धरानका प्रो बलभद्र राई 12 वर्षपछि करियरको पहिलो उपाधि सुर्य नेपाल ईस्टर्न ओपन जित्न सफल भएका छन्। बिहिबार 3 अन्डर 67 को उत्कृष्ट नतिजासहित समग्रमा 9 अन्डर 201 को स्कोरमा शिवराम श्रेष्ठलाई 4 स्ट्रोकले मात दिँदै घरेलु कोर्समा बाजी मार्न सफल भएका हुन्। अन्तिम 18 होलको सुरुवात गर्दा बलभद्रसँग मात्र एक स्ट्रोकको अग्रता थियो। धरानका मणि शुक्र र एमेच्योर निरज तामाङ मध्ये एकजनाले घरेलु कोर्समा उपाधि जित्ने अनुमान गरिएको थियो। तर शुक्र र निरजले सोचे अनुरूपको खेल खेल्न सकेनन् भने 7 स्ट्रोकले पछि रहेका शिवराम श्रेष्ठले भने बलभद्रलाई चुनौती दिए। बलभद्रले फ्रन्ट नाइन 1 ओभर 37मा सकाए। शिवरामले 2 बर्डीको सहयोगमा फ्रन्ट नाइन 2 अन्डर 34मा पूरा गरे। ब्याक नाइनमा शिवरामले 10औं, 11औं र 12औं होलमा लगातार 3 बर्डी प्रहार गरे। बलभद्रले भने 11औं होलमा 1 सट बचाउँदा 12 होलको समाप्तिमा शिवरामले बलभद्रसँगको अग्रता 2 स्ट्रोकमा घटाएका थिए। तर घरेलु गोल्फर बलभद्रले 15औं होलदेखि चमत्कारी खेल खेल्न सुरु गरे। 15औं होलमा पार जोगाए, 16औं होलमा बढी प्रहार गरे। 17औं होलमा करिब 30 फिटबाट बढीको सफलतासँगै उपाधि लगभग सुनिश्चित गरे। बलभद्र यतिमा मात्र रोकिएनन् र 18औं होलमा करिब 15 फिटबाट पनि बढी नै प्रहार गर्दा शानदार शैलीमा 4 स्ट्रोकको अग्रतासहित उपाधि उचाले। 12 वर्षपछि खोला फर्कन्छ भने चाहिँ बलभद्रले पनि 12 वर्षमा पहिलो पटक उपाधि जिते। यसअघि उनले सन् 2008-9 को सिजनमा वेस्टर्न ओपन जितेका थिए। उपाधिसँगै उनले 1,25,000 प्राप्त गरेका छन्। 6 अन्डर 64 अङ्कसहित समग्रमा 5 अन्डर 205 अङ्क बनाएका शिवराम श्रेष्ठ दोस्रो स्थानमा समेटिएका छन् र उनी करियरको 46औं उपाधि जित्नबाट चुकेका छन्। डिफेन्डिङ च्याम्पियन शुक्रबहादुर राई 4 अन्डर 206 अङ्कसहित तेस्रो भए। उनले अन्तिम दिन 4 ओभर 74 खेले। एमेच्योरतर्फ धरानकै निरज तामाङले उपाधि जिते। 1 ओभर 71 खेलेका उनले समग्रमा भने 4 अन्डर 206 अङ्क बनाएका थिए। 3 दिने प्रतियोगितामा 34 प्रोफेसनल र 16 एमेच्योर गरी कुल 50 खेलाडीको सहभागिता रहेको थियो।